नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म क्रिशला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। आज विश्व टेलिभिजन दिवस। सूचना आदान प्रदान विश्वका समुदायलाई जोड्ने माध्यमका रूपमा यो दिवस विश्वभर मनाइँदै। जेनजी आन्दोलनको बलमा बनेको सरकार अहिले जेनजीकै दबावमा। बारा सिमरा हिजो साँझदेखि शान्त बन्दै। देशभर घर जग्गाको कारोबार क्रमशः घट्दै। सरकारले घर जग्गा कारोबारमा सहजीकरण गरेको भए पनि राजस्व सङ्कलन अपेक्षित रूपमा बढ्न सकेन। अमेरिकाले G20 शिखर सम्मेलन बहिष्कार गर्ने घोषणा गरेपछि दक्षिण अफ्रिकाका राष्ट्रपतिले दिए चेतावनी, अब कसैको दादागिरी चल्दैन। र नेपाल प्रिमियर लिगको आजको खेलमा पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स भिड्दै। पहिलो जितको खोजीमा पोखरा एभेन्जर्स। ग्लोबल न्युज अब विस्तारमा। आज विश्व टेलिभिजन दिवस। यो दिवस संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष नोभेम्बर 21मा मनाइन्छ। निर्णय प्रक्रिया, जनमत निर्माण, शान्ति सुरक्षा तथा विकास सम्बन्धी विषयमा टेलिभिजनको बढ्दो प्रभावलाई मान्यता दिँदै राष्ट्रसङ्घको महासभाले सन् 1996 को डिसेम्बर 17मा यस सम्बन्धी प्रस्ताव पारित गरेर यो दिवस मनाउने घोषणा गरेको हो। टेलिभिजन सूचना आदान प्रदान, विश्वभरका समुदायलाई जोड्ने, संवेदनशील विषयमा ध्यान आकर्षण गराउने र सार्वजनिक धारणा निर्माणमा सहायता पुर्याउने प्रमुख माध्यम मानिन्छ। यसै पृष्ठमा संयुक्त राष्ट्रसङ्घले सन् 1996 को नोभेम्बर 21 र 22मा पहिलो विश्व टेलिभिजन फोरम आयोजना गरेर विश्वका प्रमुख सञ्चारकर्मीहरूलाई एकै स्थानमा ल्याएर बदलिदो विश्वमा टेलिभिजनको भूमिका, प्रभाव र अन्तर्राष्ट्रिय सहकार्य कसरी विस्तार गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेको थियो। त्यसपछि हरेक वर्ष 21 नोभेम्बरलाई विश्व टेलिभिजन दिवसका रूपमा मनाउन थालिएको हो। राष्ट्रिय सुरक्षा परिषदको बैठकले राष्ट्रिय सुरक्षा परिषदको आठौं वार्षिक प्रतिवेदनको मस्यौदा आवश्यक संशोधनसहित स्वीकृत गरेको छ। बिहिबार सिंहदरबारमा बसेको सुरक्षा परिषदको बैठकले नेपालको संविधानको भाग 28 को धारा 266 को उपधारा 3 बमोजिम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उक्त मस्यौदा पेश गर्ने निर्णय गरेको हो। बैठकले आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपालको संविधानको धारा 266 को उपधारा 1 बमोजिम नेपाली सेनाको परिचालन गर्न नेपाल सरकार मन्त्री परिषद समक्ष सिफारिस गर्न समेत निर्णय भएको जानकारी दिएको छ। जेनजी आन्दोलनले बनेको अन्तरिम सरकार अहिले जेनजी समूहबाट दबावमा परेको छ। विभिन्न समूहले राष्ट्रपति पौडेललाई ज्ञापन पत्र बुझाएर प्रधानमन्त्री कार्की फिर्ता बोलाउन माग गरेका छन्। यता गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन समेत केही समूहले माग राखेका छन्। ज्ञापन पत्रमा प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री सहित घाइते परिवारको क्षतिपूर्ति, भ्रष्टाचार र हत्या प्रकरणमा कारबाही, घाइते उपचार लगायत 5 बुँदे माग रहेका छन्। जेनजी समूहले माग पूरा नभए सरकारलाई फिर्ता बोलाउने र शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। जेनजी आन्दोलनमा बनेको अन्तरिम सरकार पछिल्लो समय जेनजीहरूबाटै घेराबन्दीमा परेको छ। विभिन्न जेनजी समूहले राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापन पत्र बुझाउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउन माग गरेका छन्। यस्तै जेनजीको एउटा समूहले गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउनु पर्ने सम्मको माग गर्न थालेका छन्। राष्ट्रपतिलाई बुझाएको ज्ञापन पत्रमा प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीका लागि संविधान संशोधन सहित र घाइते परिवारको उचित क्षतिपूर्ति, भ्रष्टाचार र हत्या प्रकरणमा कारबाही, घाइतेको उपचार लगायत 5 बुँदे माग राखिएको छ। जेनजी समूहले स्पष्ट चेतावनी दिँदै माग पूरा नभए शान्तिपूर्ण आन्दोलन सुरु गर्ने बताएका छन्। यता आन्दोलनकै मोर्चामा जेनजी अभियन्ता मिरज ढुङ्गानाको कार्यालयमा बुधबार साँझ आक्रमण भएको छ। उनले फेसबुक मार्फत आफू र महिला साथीमाथि हातपात भएको जानकारी दिएका छन्। आक्रमण कसले गरेको भन्ने बारे खुलाइएको छैन। यता जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री अर्याललाई कडा चेतावनी दिएका छन्।
गृहमन्त्री अर्याल जेनजीको नभई एमालेको जस्तो देखिन थालेको उनले आरोप लगाएका छन्। जेनजी आन्दोलन भएको 3 महिना बितिसक्दा पनि भ्रष्टाचारीलाई नसमाती गृहमन्त्रीले केवल चुनावको कुरा मात्र गरिरहेको उनको भनाइरहेको छ। भदौ 23बाट सुरु भएको जेनजी आन्दोलन सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार, नातावाद र राष्ट्रिय कोषको दुरुपयोग विरुद्धमा सुरु भएको थियो। आन्दोलनको क्रममा प्रहरीको गोली लागेर युवाहरूको मृत्यु भएको थियो। त्यसपछि देशव्यापी प्रदर्शन, आगोजानी र तोडफोडले ओली सरकार ढाल्यो। ओलीको राजीनामापछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भए पनि अहिले जेनजी समूहले पुनः सरकारलाई दबावमा राख्दै माग पूरा गर्न दबाव दिइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ। बुधबारदेखि अशान्त बनेको बाराको सिमरा हिजो बेलुकादेखि सामान्य अवस्थामा फर्कन थालेको छ। एमाले कार्यकर्ता र जेनजी युवाहरूबीच झडप भएपछि अस्ति र हिजो दिनभरि जस्तो सिमराको अवस्था तनावग्रस्त थियो। एमाले कार्यकर्ताले आफूहरूमाथि कुटपिट गरेको भन्दै जेनजी युवाहरूले हिजो पनि कर्फ्यूका बीच प्रदर्शन गरेका थिए। हिजो दिउँसो प्रहरी र जेनजी प्रदर्शनकारीबीच झडप समेत भएको थियो। जिल्ला प्रशासन कार्यालय बाराका अनुसार हिजो बेलुकादेखि पतलैया वीरगञ्ज सडक खण्डमा गाडीहरू गुड्न थालेका छन्। जेनजी प्रदर्शनकारीहरूले सडक खाली गरेपछि गाडीहरू गुड्न थालेका छन्। सिमरामा हिजो पनि बेलुकी 8 बजेसम्म कर्फ्यू लगाइएको थियो। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न विभिन्न समिति गठन गरेको छ। ललितपुरको च्यासलमा रहेको एमाले केन्द्रीय कार्यालयमा हिजो बसेको 60औं सचिवालय बैठकले महाधिवेशन सम्पन्न गर्न विभिन्न समिति गठन गरेको छ। बैठकले महासचिव शङ्कर पोखरेल संयोजक, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सचिव र सचिव योगेश भट्टराई सदस्य रहेको सचिवालय गठन गरेको छ। यस्तै उपमहासचिव प्रदीप ग्यावली संयोजक र बागमती प्रदेश इन्चार्ज राजन भट्टराई सचिव रहेको जनपरिचालन कमिटी, केन्द्रीय संगठन विभाग प्रमुख काशीनाथ अधिकारीको संयोजकत्व र विभागका सचिव माधव ढुङ्गेल सचिव रहेको प्रतिनिधि व्यवस्थापन समिति गठन गरिएको छ। यस्तै आवास व्यवस्थापन समितिको संयोजकमा सचिव छविलाल विश्वकर्मा र सचिव स्थायी कमिटी सदस्य लालबाबु पण्डित, खाद्य व्यवस्थापन समितिको संयोजकमा सचिव लेखराज भट्ट र सचिवमा डाक्टर भीष्म अधिकारी रहेका छन्। यसै बैठकले यातायात व्यवस्थापन समितिको संयोजक सचिव गोकर्ण विष्ट र सचिव रचना खड्का, अतिथि सत्कार समितिको संयोजकत्वमा सचिव रघुवीर महासेठ र सचिव महेश बर्तौला, प्रचार समितिको संयोजकत्वमा सचिव पद्मा अर्याल र सचिव राजेन्द्र गौतम रहेका छन्। यसैगरी बैठकले स्वयंसेवक परिचालन समितिको संयोजकमा भानुभक्त ढकाल र सचिव विनोद पाण्डे, मञ्च व्यवस्थापन समितिको संयोजकमा विनोद श्रेष्ठ र सचिव लोकबहादुर भण्डारी, स्वास्थ्य समितिको संयोजकमा कृष्ण गोपाल श्रेष्ठ र सचिव राष्ट्रिय स्वास्थ्य कर्मी महासंघ, आर्थिक समितिको संयोजकमा उपमहासचिव विष्णु रिमाल र सचिवमा बीना श्रेष्ठ, निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय कुमार सुब्बा संयोजक रहेको निर्वाचन संयोजक समिति गठन गर्ने पनि बताएको छ। यता नेकपा एमालेको 11औं महाधिवेशन नजिकैसँगै नेताहरूको दौडधुप समेत बढिरहेको छ। जेनजी आन्दोलनले सत्ताच्युत हुन पुगेको एमालेमा महाधिवेशनबाट नेतृत्व चयन हुने भन्दै मङ्सिर 27देखि 29सम्म काठमाडौँमा महाधिवेशन गर्न लागेको छ। महाधिवेशन नजिकैसँगै नेताहरूले नेतृत्व हत्याउने गरी अघि बढेका छन्। एक रिपोर्ट।
तत्कालीन सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनको विषयलाई लिएर नेताहरूले अनेक धारणा समेत व्यक्त गरिरहेका छन्। एक थरी नेताहरूले प्रतिस्पर्धा नै गर्ने गरी भित्रभित्रै तयारी समेत गर्न थालेका छन् भने पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल वर्तमान अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा नै गर्ने अभिव्यक्ति दिइसकेका छन्। यता नेकपा एमालेका नेता सूर्य पाठकले तलबाट आउने प्रतिनिधिहरूले सही नेतृत्व छनौट गर्ने बताउँदै आगामी महाधिवेशनबाट पार्टीलाई आवश्यक पर्ने नेतृत्व महाधिवेशन प्रतिनिधिहरूले छनौट गर्ने बताएका छन्।
हामीले चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यास गर्दै आएको पार्टी पनि हो।
तर कस्तो छ भने हार्ने पक्षले हार नस्वीकारेर पार्टी विभाजन गरेको त्यति इतिहास पनि छ। त्यसकारणले मान्छेले जुन आशंका पैदा गरिरहेका छन् त्यो आशंकामा दम छ भन्ने मलाई लाग्छ। तर त्यस्तो गर्नु हुँदैन। प्रतिस्पर्धाबाट जे खालको परिणाम आउँछ त्यो परिणाम चाहिँ स्वीकार गरेर अगाडि जाने बुद्धिमत्तापूर्ण हुन्छ। यदि कसैले त्यो विनाशको बाटो रोज्नुभयो भने त राम राम भन्न सकिन्छ, काठ थाम्न सकिँदैन।
एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गर्ने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। यता एमाले माथि दबाव भने अन्य रूपमा समेत बढ्न थालेको छ। बारामा कार्यक्रमका लागि जान तयार बनेका एमाले नेताहरू जिल्ला जान समेत पाएका छैनन्। जेनजी समूहको निशानामा एमाले नेताहरू पर्न थालेका छन्। यस्तो बेलामा हुन लागेको एमाले महाधिवेशनलाई महत्त्वका साथमा समेत हेरिएको छ। त्यसो त जेनजी आन्दोलन अघिसम्म नेतृत्वका बारेमा कुनै प्रश्न उठेको थिएन। माधव कुमार नेपाल, झलनाथ खनाल, भीमराव लगायतका नेताहरू पार्टीबाट अलग भएसँगै सर्वसम्मत जस्तै रहेका ओली जेनजी आन्दोलनपछि पार्टीको सचिवालय बैठकमा नै अल्पमतमा जस्तै देखिएका छन्। पार्टीका अधिकांश सचिवालय सदस्यहरूले ओलीले नेतृत्व छोडेर अभिभावक भएर बस्न सुझाव दिँदै आएका छन्। तर अध्यक्ष ओली भने कसैले आफ्नो राजीनामा फेसबुकमा माग्दैमा आफूले राजीनामा नदिने भन्दै प्रतिस्पर्धाबाट भए पनि फेरि आफू र आफ्नो समूहको बलियो पकड बनाउने गरी अघि बढिरहेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठको साथमा ध्रुव रिजाल, काठमाडौँ।
सरकार र बन्चरे डाँडाका स्थानीयहरूबीच 11 बुँदे सहमति भएको छ। बिहिबार सिंहदरबारमा भएको सरकार र बन्चरे डाँडाका स्थानीय बीचको छलफल 11 बुँदे सहमतिसहित टुङ्गिएको छ। सरकार र स्थानीय बीच भएको सहमतिमा स्थानीय जनतालाई विगतमा चलाइएका मुद्दाहरूको सम्बन्धमा तत्काल निर्णय गरी पत्रचार गर्ने, EIEA प्रतिवेदन छिटो तयार गर्ने, कन्सल्टेन्ट कम्पनीलाई पत्राचार गरी सोको लिखित प्रतिबद्धता समेत दिने, आगामी आर्थिक वर्षको बजेटमा EIEA प्रतिवेदन अनुसारको जग्गा अधिकरणको लागि आवश्यक बजेट विनियोजन गर्ने कार्य अगाडि बढाउने सहमति भएको छ। यस्तै बन्चरे डाँडाका स्थानीयका लागि तत्काल खर टहरा तथा बालीको मुआब्जा दिनका लागि काठमाडौँ महानगरपालिकालाई पत्राचार गर्ने समझदारी भएको छ। काठमाडौँ महानगरपालिकाले समेत एक महिनाभित्र बन्चरे क्षेत्रको अति प्रभावित स्थानीयलाई साबिकमा सिस्टोलबाट प्रभावित क्षेत्रमा लिएको आधारमा बन्चरेको हकमा समेत सोहीलाई आधार मानी हालको मूल्यमा घर टहरा तथा बालीको क्षतिपूर्ति प्रदान गर्ने बताइएको छ। फोहोर फाल्नका लागि तयार पारेको क्याम्पिङ लेयर भन्दा पनि बाहिर गएर वरपरको डाँडा कटान गरी फोहोर फालेको कारण लिचेट सिधै पानीको मुहानमा मिसिएको कारण कोल्पु खोला प्रदूषण भई स्थानीयको जीवनयापनमा ठूलो असर परेको भन्दै सो कार्य तत्काल रोकी उक्त कार्य गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउने र लिचेटको उचित व्यवस्थापनका लागि 15 दिनभित्र विज्ञको टोली तयार गरी फिल्ड निरीक्षण समेत गरी दीर्घकालीन समाधानको बाटो अपनाउने सहमति भएको छ। आफूहरूको मागलाई सरकारले व्यवस्था गरेको भन्दै पटक पटक बन्चरे डाँडाका स्थानीयहरू आन्दोलित हुँदै आएका छन्। 15 दिन अघि पनि सहरी विकास मन्त्री कुलमान घिसिङ काठमाडौँ उपत्यकाको फोहोर विसर्जन केन्द्र बन्चरे डाँडा पुगेर स्थानीयका मागहरू समाधान गर्ने आश्वासन दिएका थिए। तर समस्या समाधान नभएपछि पुनः आन्दोलित हुँदै स्थानीयले काठमाडौँको फोहोर लैजान समेत रोक गरेका थिए। सभामुख देवराज घिमिरेले सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्न निर्देशन दिएका छन्। निर्माण कार्यको गति थप बढाउन समेत निर्माण कम्पनीलाई निर्देशन दिँदै सभामुख घिमिरेले हाल 350 जनाको श्रम शक्ति प्रयोग भइरहेको जानकारी दिएको उल्लेख गर्दै सोही अनुसार आगामी चैत्र 15 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
पर्छ, गयो भने सकिन्छ भन्ने देखिन्छ। त्यो त के के हुन्छ, तर चैतसम्म सबै फिनिसिङ गरेर काम चलाउन सक्ने स्पिडका साथ गयो भने त्यसमा पनि अब यो डिभाइसहरू जति छ नि इलेक्ट्रोनिक डिभाइसहरू, त्यो पाटो अब हेरिया छैन, तर त्यो धेरै लाग्दैन भन्ने उहाँहरूको कुरा छ। यसरी हेर्दाखेरि चैतसम्ममा अब स्पिडका साथ गयो भने गर्न सकिन्छ कि यही स्पिडलाई अलिक बढायो भने अब अहिले उहाँहरूको भनाइअनुसार 350को अहिले श्रमशक्ति लागिरहेको छ, मेन पावर भन्ने छ, सामानहरू करिब करिब आएको कुराहरू गर्नुभएको छ र यो हेर्दाखेरि गति चाहिँ अलिकति सन्तोषजनक नभए पनि स्पिड लिएको हुँदाखेरि आशा गर्न सकिन्छ।
सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मङ्सिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने बताएका छन्। आगामी अधिवेशन नयाँ संसद भवनबाट सञ्चालन गर्न नसकिने स्पष्ट भएको बताउँदै राष्ट्रिय सभाको अबको अधिवेशन कृषि समितिको हलबाट सञ्चालन गर्ने गरी तयारी थालेको पनि जानकारी दिए।
अब यहाँ यो ठाउँबाट त अहिलेको अधिवेशन सम्भव छैन। कमसेकम चाहिँ अब यो मङ्सिर भरिमा चाहिँ बोलाउनु पर्छ भन्ने लाग्यो अब राष्ट्रिय सभाको बैठक अधिवेशन। त्यो भएको हुनाले हाम्रो अहिलेको मोटामोटी चाहिँ त्यहाँ पुरानो चाहिँ जो क्यान्टिनमाथिको कृषि समितिको हल छ त्यसलाई नै अब काम सुरु हुँदैछ। अब त्यहीँ अहिले चालु हुन्छ। यो त पछि निर्माण भएपछि प्रतिनिधि सभा राष्ट्रिय सभाभन्दा पनि प्रतिनिधि सभालाई झन् बढी खाँचो परिसक्यो अब, होइन? राष्ट्रिय सभा त त्यहाँ पनि चल्ने भयो, र प्रतिनिधि सभालाई अन्त सम्भव नभएको हुनाले अब यसलाई जतिसक्दो छिटो बनाउनु पर्ने भन्ने हाम्रो ताकिता हो।
निर्माणाधीन उक्त भवनको 2076 असोज 6 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद र लगानी थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवनहरू निर्माण हुँदैछन्। अब इकोनोमिक न्युज। देशभर घर जग्गाको कारोबार क्रमशः घट्दै गएको छ। कारोबार घट्दै जाँदा राजस्व सङ्कलनमा समेत ह्रास आएको छ। कारोबारको विवरण राख्ने भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा राजस्व सङ्कलनको मात्रा क्रमशः ओह्रालो लागेको हो। सरकारले घर जग्गा कारोबारमा सहजीकरण गरेको भए पनि राजस्व सङ्कलन अपेक्षित रूपमा बढ्न सकेको छैन। केही दिन पहिले मात्र सरकारले भू उपयोग तेस्रो संशोधन नियमावली संशोधन गरेको छ। गत कार्तिक महिनामा देशभरका मालपोत कार्यालयले 2 अर्ब 74 करोड 51 लाख 72 हजार 179 बराबरको राजस्व सङ्कलन गरेको थियो। गत असोजमा 2 अर्ब 75 करोड 85 लाख 57 हजार 927 बराबरको राजस्व सङ्कलन भएको छ। यस्तै भदौमा 3 अर्ब 14 करोड 7 लाख 16 हजार 335 बराबरको राजस्व सङ्कलन भएको थियो। गत साउनमा 3 अर्ब 28 करोड 91 लाख 38 हजार 242 बराबरको राजस्व सङ्कलन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। विभागका अनुसार गत कार्तिकमा सेवा कर मार्फत 21 करोड 34 लाख 47 हजार 413, रजिस्ट्रेसन दस्तुर 1 अर्ब 50 करोड 62 लाख 96 हजार 14 र पुँजीगत लाभ कर मार्फत 79 करोड 78 लाख 44 हजार 392 सङ्कलन भएको थियो। नेपाल विद्युत प्राधिकरणले दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि स्थापना हुने संयुक्त कम्पनीमा कुल 3 अर्ब लगानी गर्ने भएको छ। प्राधिकरण र भारतको Power Grid Corporation of India लिमिटेडको संयुक्त कम्पनीमा लगानीको स्रोत सुनिश्चित गरिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले बताएको छ। मन्त्रालयका सचिव चिरञ्जीवी चतौतका अनुसार प्राधिकरणले नेपालमा स्थापना हुने संयुक्त कम्पनीमा 1 अर्ब र भारतमा स्थापना हुने संयुक्त कम्पनीमा 2 अर्ब बराबरको स्वपुँजी लगानी हुनेछ। इनरुवा, पूर्णिया र दोदोधारा बेरेली 4-4 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना गर्ने सहमति दुई देशको उच्च सरकारी अधिकारीका बीचमा यसअघि नै भइसकेको छ। विद्युत आदान प्रदानका लागि महत्त्वपूर्ण मानिएका ती अन्तर्देशीय प्रसारण लाइन सन् 2030 सम्म निर्माण हुनेछ। प्रसारण लाइन निर्माणका लागि नेपालतर्फ स्थापना हुने कम्पनीमा प्राधिकरणको 51% र भारतीय company Power Grid Corporation of India लिमिटेडको 49% सेयर रहनेछ। यस्तै भारतमा स्थापना हुने कम्पनीमा भारतीय कम्पनीको 51% र प्राधिकरणको 49% सेयर रहनेछ। नेपालमा स्थापना हुने संयुक्त कम्पनीमा प्राधिकरणको आन्तरिक स्रोतबाट स्वपुँजी लगानी गरिनेछ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 को दफा 3 को उपदफा 2 बमोजिम भारतमा स्थापना हुने संयुक्त कम्पनीको लगानीमा छुट दिइनेछ। ऊर्जा मन्त्रालयका अनुसार मन्त्री परिषदको निर्णय बमोजिम आवश्यक सूचना राजपत्रमा प्रकाशित गरी यसबारे जानकारी दिइएको हो। अब इन्टरनेसनल न्युज।
संयुक्त राज्य अमेरिकाले यसै हप्ता दक्षिण अफ्रिकाको जोहानबर्गमा हुन लागेको G20 शिखर सम्मेलन बहिष्कार गर्ने घोषणा गरेपछि दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले कसैको पनि दादागिरी नचल्ने प्रतिक्रिया दिएका छन्। वासिङटनले सम्मेलनमा प्रतिनिधि नपठाउने मात्र नभई बैठकपछि नेताहरूको परम्परागत संयुक्त वक्तव्य जारी गर्न पनि उचित नहुने बताएको छ। सम्मेलनमा लगभग 40 देशको प्रतिनिधित्व हुने जनाइएको छ। G20 को एजेन्डा र विभिन्न नीतिहरूलाई लिएर दक्षिण अफ्रिकासँग विवाद भइरहेको अवस्थामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी प्रतिनिधिलाई शिखर सम्मेलनमा सहभागी नगराइएको बताइएका थिए। नोभेम्बर 22 देखि 23मा हुने शिखर सम्मेलन अघि नागरिक समाजको भेलालाई सम्बोधन गर्दै राष्ट्रपति रामाफोसाले वासिङटनलाई स्पष्ट रूपमा एउटा राष्ट्रले अर्को राष्ट्रमाथि दादागिरी गर्न नसुहाउने बताएका छन्। दक्षिण अफ्रिकामा अव्यवस्थित अमेरिकी दूतावासले शिखर सम्मेलनमा आफ्नो देशले भाग नलिने भन्दै दक्षिण अफ्रिकालाई पठाएको पत्रमा G20 प्राथमिकताहरू अमेरिकी नीति विचारहरूको विपरीत रहेको र अमेरिकाले दक्षिण अफ्रिकाको अध्यक्षतामा वार्ता गरिएको कुनै पनि कागजातमा सहमति दिन नसक्ने उल्लेख गरेको छ। साथै G20 शिखर सम्मेलनको निष्कर्ष सम्बन्धी दस्तावेज अमेरिकी सहमति बिना नै जारी गर्ने कार्यको अमेरिकाले समर्थन गर्न बाध्य हुने छैन भनी विज्ञप्तिमा भनिएको छ। G20 शिखर सम्मेलन आयोजना गर्ने पहिलो अफ्रिकी देश दक्षिण अफ्रिकाले अमेरिकाको अनुपस्थिति आफ्नो भूमिकालाई अस्वीकार गरेको भन्दै यसप्रति आपत्ति पनि जनाएको छ। विदेश मन्त्री रोनाल्ड लामोलाले प्रिटोरियाले नेताहरूको निष्कर्षलाई अमेरिकाको अनुपस्थितिमा नै भएको घोषणापत्रको रूपमा जारी गरिने बताएको छ। दक्षिण अफ्रिकाले G20 को आफ्नो अध्यक्षताको विषयवस्तुको रूपमा ऐक्यबद्धता समान स्थिति रोजेको छ। G20 का सदस्य राष्ट्रले विश्वको कुल गार्हस्थ्य उत्पादनको 85% हिस्सा ओगटेको छ भने विश्वको कुल जनसङ्ख्याको करिब 2/3 हिस्सा ओगटेको छ। अब sports news. Nepal Premier League NPL अन्तर्गत आज पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स आम्ने सामने हुँदैछन्। खेल दिउँसो 4 बजेबाट सुरु हुनेछ। पहिलो खेलमै विराटनगर किङ्ससँग 53 रनले पराजित भएको पोखरा एभेन्जर्स आज पहिलो जितको खोजीमा रहेको छ। गत संस्करणको निराशाजनक प्रदर्शन भुलाउँदै पुनरागमन गर्ने लक्ष्य लिएर आएको पोखराको यस पटक पनि सुरुवात राम्रो देखिएन। विराटनगरले राखेको एनपीएल इतिहासकै उच्च 221 रनको लक्ष्य पछाउँदा विदेशी खेलाडी जिमी निसमबाट अपेक्षित सहयोग नपाए पनि कप्तान कुशल भुर्तेलले प्रभावशाली अर्धशतक प्रहार गरेका थिए। उता साबिक उपविजेता सुदूरपश्चिम रोयल्स भने विजयी लय कायम राख्ने योजनामा रहेको छ। पहिलो खेलमा काठमाडौँ गोर्खासलाई 29 रनले हराउँदै बलियो सुरुवात गरेका उनीहरू ब्याटिङको मध्यक्रम र उत्कृष्ट बलिङ प्रदर्शनको आधारमा आत्मविश्वासमा रहेका छन्। गत संस्करणमा लिग चरणमा दुवै टोली आम्ने सामने हुँदा सुदूरपश्चिमले 5 रनको झिनो अन्तरमा विजय निकालेको थियो। यसैबीच दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा लुम्बिनी लायन्सले विजयी सुरुवात गरेको छ। हिजो भएको खेलमा लुम्बिनीले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको हो। एनपीएलमा Chitwan, Lumbini, Kathmandu Gorkha, Sudurpashchim Royals, Janakpur Bulls, Biratnagar Kings, Karnali X र पोखरा एभेन्जर्स गरी 8वटा टोली सहभागी भएका छन्। मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगिताको फाइनल खेल यही मङ्सिर 27 गतेबाट हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आज विश्व टेलिभिजन दिवस। सूचना आदान प्रदान विश्वभरका समुदायलाई जोड्ने माध्यमका रूपमा यो दिवस विश्वभर मनाइँदै। जेनजी आन्दोलनको बलमा बनेको सरकार अहिले जेनजीकै दबावमा। बारा सिमरा हिजो साँझदेखि शान्त बन्दै। देशभर घर जग्गाको कारोबार क्रमशः घट्दै। सरकारले घर जग्गा कारोबारमा सहजीकरण गरेको भए पनि राजस्व सङ्कलन अपेक्षित रूपमा बढ्न सकेन।
अमेरिकाले G20 शिखर सम्मेलन बहिष्कार गर्ने घोषणा गरेपछि दक्षिण अफ्रिकाका राष्ट्रपतिले दिए चेतावनी, अब कसैको दादागिरी चल्दैन। र नेपाल प्रिमियर लिगको आजको खेलमा पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स भिड्दै, पहिलो जितको खोजीमा पोखरा एभेन्जर। हौस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।